रिक्माले लास्टै गरिसक्यो कि कुखुरा पाल्नु पर्यो कुखुरा पाल्नु पर्यो भनेर। अब बोक्ने चाहिँ कसरी हो? यो बिचको भत्काइदिउँ यसले त अब
बेहुली बोकेको भन्नु चार
कुरोको कुरो गरी साध्य छैन।
भाउजू खोर
अब कुखुरा हामीलाई चाहियो। खास कुरो चाहिँ कुखुरा लिन आएको म।
यो
तँलाई कुकुर खोजेर के गरौँ म?
रिक्मा मेनले, look what we have.
खुकुरीका
लास्टै चिरिक्क घाम लागेको छ कि आज, चिसो पनि छ, चिसो हावा लागिरहेछ, तर घाममा बस्यो भने चाहिँ एकदमै चर्को। हलुवा बेत फलेको देखाइहाल्छु ल म। ल हेर त्यहाँ हलुवा बेत फलेको, उखु अम्बा। अब यहाँ चाहिँ आज हामीले के गर्न लागेको भने, खासमा मेरो यो पुरानो खोर चाहिँ यो हो है, मेन खोर चाहिँ। पहिला हामीले बाख्रा कुखुरा भेडा खरायो सबै यसमा मिलाएर राखेको थियो। पहिला हामीले कुखुरा चाहिँ खासमा यतापट्टि थियो होइन, यो कुखुरा यहाँ पनि थियो कुखुरा, तर यहाँ चाहिँ पछि हामीले खरायो पाल्न थालेपछि यहाँ खरायो राख्यो, यहाँ कुखुरा अरू सबै बाख्रा थियो। अब अहिले हामीले यो खोर चाहिँ युज गर्दैनौँ है, यसलाई हामीले यो सबै जस्ता निकालेर फ्रेम मात्रै राखेर हामीले अर्कै कुरा गर्न लागेको छौँ, जुन म पछि कुनै भिडियोमा भन्छु। तर आज हामीले गर्न लागेको चाहिँ उयो छ नि, यो पहिला हाम्रोमा यहाँ काम गर्नको लागि कुमारी दिदीहरू बस्नुहुन्थ्यो नि, उहाँहरूले फेरि आफ्नो लागि छुट्टै कुखुरा राख्ने भनेर राख्नुभएको थियो कि यो। अनि एकदम फोहोर देखेको छ, तर अब यसलाई डिसमेन्टल गरेर मिलाएर अनि उता घरको नजिकै रिक्माले लास्टै गरिसक्यो कि कुखुरा पाल्नु पऱ्यो कुखुरा पाल्नु पऱ्यो भनेर। अनि पछि राम्रो खोर त पछि बनाउने हो, तर अहिलेको लागि चाहिँ चार पाँचवटा यसमै अट्छ कि, त्यही भएर त्यो मिलाउनु लागेको है त। फुटाउनु थालौँ। अब बोक्ने चाहिँ कसरी हो? ऊ पनि ल्याउनु पर्ने रहेछ पन्जा, हँसिया छैन यहाँ। खाना खाएर आऊ तैँले भाइ।
खाना खाएर आफूलाई
पुन्जा लाउने पुन्जा पहिला
न्यु पन्जा हो।
चल हल गर्दैन त।
10 टका बनाइदिउँ नि त्यो त।
यो बिचको भत्काइदिउँ
पनि भत्काइदिने, यो सबै भत्काइदिने, ठोकिदिउँ, एउटा मात्रै ढोका।
होइन, यतापट्टि ठोकिदिउँ, ढोका यही भइहाल्यो। यो डिभिजन हटाइदिइसके यो र यो पनि हटाइदिउँ। तेरोमा अहिले कतिवटा कुखुरा छ भाइ?
हजुर
तेरोमा कतिवटा कुखुरा छ?
मेरोमा त छैन नि,
कसकोमा छ अहिले? मैले कुखुरा ल्याउनु पर्ने कसको?
खोपतिर पाउला। मेरोमा एउटाले 8 चल्ला निकालिदिएछ आज, कसले मिल्यो भने नभए त्यही पठाइदिउँ कि।
त्यो अहिले सानो सानो चल ल्याउँदैन, मैले ठुलो हुँदै त्यसो।
तिनवटा चल्ला छ ठुल्ठुलो माउ छ गर्ने।
यत्रो यत्रो भइसक्यो। के अरे
जानु त जारी बसेर बोकेर जानु।
तैँले अहिले ठाडो पारिस् कि यसलाई घोप्टा न अहिलेको जस्तो गरेर। यसले त अब यताले ल जाउँ।
यो अप्ठ्यारो भयो है, ब्लेड राख्ने हो। रोक्नु रोक्नु, एकछिन एकछिन रोक्नु। अप्ठ्यारो भयो कि अगाडि केही देख्नु छैन। अनि के हो, केही देख्न पाइएन कि देख्नु पाए पो। अब त भयो
ल त्यसका बाजे
ल त
ल
ल ल ल ल ल ल बिस्तारै एकदम छिटो नहिँड्ने तपाईँ, अप्ठ्यारो भइदिएको बस्दा भन्छ।
म उल्टी जाँदैछु। अब यहाँले एकछिन राखौँ।
ओके
कस्तो लागिरह?
All good. यो केही पनि हुनु भाइ, यो घाँडाभुरु पार्छौँ हामी दुई भाइ भाइ खोरै बोक्ने मान्छे हो।
All good. भाक्क भक्क पाक्क पुक्क।
त्यो गाउँको केटालाई पार भयो होइन त, बेहुली बोकेको भन्नु चार खण्ड भइगयो। ठुलो आयो।
बिस्तारै यहाँ खाल्टो
ल ल ल ओइ ओहो तपाईँलाई गाह्रो भयो क्या हो?
उल्टो पऱ्यो क्या म।
हो र राख्नु त,
अँ राख त। ल अब यहाँबाट दिदी लानु।
दिदीले त भोलि पनि पुर्याउनु सक्नु त सक्दैन, भोलि बिहानसम्म भए नि पुर्याइदिएन।
गाउँको मान्छेको डिफ्रेन्स के, मैले नि उही गरेँ हो, यसले पनि त्यही गरे हो नि। यसले एक थोपो स्या स्या भएको छैन, म मर्न लागिसकेँ। यहाँ चाहिँ हामीले खासमा तोरी छर्न लगाएको हो कि त्यो, र यहाँ तल कुमार दाईले गहुँ छर्दै हुनुहुन्छ।
यो सबै हो यति जम्मै, यो जम्मै आज पातको यो दुईवटा पातो सिनिक्छ आज।
अब एकछिनमा कुमार दाईसँग कुरा गरेर त्यो ट्र्याक्टर ल्याए बेलामा खासै हामीलाई ट्र्याक्टर चाहिँ कटटटो हुन्छ भने नगर्ने भनेको, तर अलिक सस्तो पर्ने भयो ट्र्याक्टर यहीँ तल आएको भएर।
अरू पानी
सो मेबी भोलि यहाँ ट्र्याक्टर लिएर आएर जोतेर तोरी छर्छौँ। उतापट्टिको फापर भयो, फुल फुलेको फापर, त्योभन्दा माथि कोदो, बिचमा छ केराघारी, त्यसपछि छौँ कुबेर र विराज हामी।
हामी
ल खाल्डा उल्टी छ हेरै,
सकिन्छ कि
चुडियो कि चप्पलले यतापट्टि छ। कुरै कुरो लाग्यो मलाई लाइफमा सबभन्दा मन नपर्ने प्लान्ट यो हो कि कुरो। कुरोको कुरो गरेर साध्य छैन, जिउभरि टाँसिन्छ। ए कुबेरको ट्राउजरभरि छ। कुरोको कुरो गरी साध्य छैन। यो हामी बेलैमा आएर घाँस काट्नु पाएको यस्तो हुँदैन थियो। खोर पनि आयो, अब कुखुरा हामीलाई चाहियो। कुखुरा बेलुका कुबेरले लिएर आउँछ भनेको छ।
खुखुरीका पानी तलै छ है।
बच्चा बच्चामा यस्तो खुब गरिन्थ्यो है, अहिले यो उमेरमा। अनि इन्द्रको बाउ चन्द्रले पनि अब यो चप्पल चढाउनु सक्दैन। सक्छ कसैले? सक्दैन नि फेरि। इस्कुस इस्कुसिङ सिस्नु। कुबेर ल भेटी आइज। दङ पर्ने काठ भेटी मैले, दङ। ल यस्तो भव्य काठ।
यहाँ पनि रहेछ एउटा।
अँ अहिले ल यतै लिएर जाउँ, ल जाउँ।
बलियो बनाएको त्यही त नि। मैले एकचोटि अन्डा लिन जाने भ्लगमा त्यो झोलाहरू बोकेर ल्याएको थिएँ। अनि त्यसपछि दाइ अलि सस्टेनेबली सोच्नु, तपाईँ यत्रो फार्मिङ गरिसकेपछि प्लास्टिकहरू युज नगर्नु भनेर भन्नुभएको थियो नि। त्यसमा मैले भनेको पनि थिएँ गाउँघरको मान्छेहरू चाहिँ एउटा कोकको बोतल पनि धेरै धेरै वर्षसम्म दुधको लागि, मोहीको लागि, पानीको लागि, रक्सीको लागि युज गर्नुहुन्छ नि त। अनि यस्तो खालको झोलाहरू पनि के, अब यो सुर्तीको झोला हो होइन, सुर्ती चाहिँ नखाउने फेरि केटा हो। अब यसमा मलाई आज किन्न जाँदाखेरि यसरी यो किल्ला हालेर दिनुभयो है। अब यति सस्टेनेबली सोचे हुन्छ खासमा यो गाउँको मान्छेहरूले कि अहिले मलाई अर्को नयाँ झोलामा दिया भएर अनि यसलाई फुत्त फाल्ने पनि हुन्छ नि, यस्तो फालिँदैन, यता एकदम सफा हुन्छ। यस्तो नफाल्ने, बोरा जस्तो झोला बनाउने सानो ट्वाक्क, अनि कहिले के कहिले के सामानहरू हाल्न मिल्छ। That is sustainable in गाउँ। एच अर्कोले होला। अब अड्क्यो हामी, अब के गर्ने के गर्ने भनेर। यो ढोका पुरानो भयो, यस्तो कब्जै भेटेन कि। अब यस्तो कब्जा किन्नको लागि अब सिँगटी पुग्नुपर्छ, सिँगटी पुगे एक दिनै खर्च हुन्छ। यस्तो कब्जा भए टक्क त्यस्तो कब्जामा राख्नुहुन्थ्यो नि त।
त्यो ढोका त भत्काउनु पर्छ।
त्यो त भत्काउनै पर्छ नि, भत्काइदिइहाल्थ्यो।
यहाँ पारेर
हो, अब ढोकै नभएपछि अब त्यही अनुसारले सोच्न मिल्यो।
यसमा अलरेडी ढोका थियो त।
त्यो भएन कि, राम्रो भएन, त्यो बिग्रिसकेको त्यो ढोका थियो। यतापट्टिसँग त भित्र आउनु हाल्न
के खाएर हान्नु र काँटी फेरि कहाँ खस्यो? आफै कमजोर छ भने यस्तो काँटी नै छैन यार। कहाँ छ? यहाँनिर राखेर दाबिदिउँ पहिला, होइन त? कुरो एउटै होइन, त्यही बाहिरबाट मार्नु त हो के के हो?
होला है। अनि हेर्न एकचोटि जिन्दगी काठको काम पक पक पक, जिन्दगी काठको काम गरेको छैन। अनि ल
ठ्याक्कै यतातिर कता छ अब।
अब त्यसको प्वाल मिलाउनु पऱ्यो। ठिक्क ल।
यहाँ तपाईँ आउनुभएको छ बिग्रिगयो।
यो उल्टा भएछ।
अब यो ल्याउ त।
अब
ओए त्यो कुचोले त कुपेर पहिला
ओ सपोर्ट अब चाहिँ चाहियो क्या ओमे, ओ ओमा जस्तोलाई सपोर्ट अब चाहिँ चाहियो क्या,
उयो ल्याऊ, काँटी ल्याउनु, काँटी ल्याउनु, काँटी ल्याउनु।
ठुलो भयो क्या त्यो, त्यो युज भयो यसको अगाडि।
ओ जस्तोलाई सपोर्ट अहिले चाहिँ चाहिन्छ क्या अब,
मैले अघि त्यही ल्याउने भनेको।
अब माथि पनि ठोक्नु परेन, एकैचोटि भइसक्यो खोल्नु
यो हटाउनु पहिला एकचोटि यहाँभित्र अहिले कसरी निकाल्ने त फोहोर एकचोटि।
होइन,
जस्तो सपोर्ट चाहिँ चाहियो क्या पहिला।
पर्दैन अब।
ओ बिरालु राख्ने हो भाइ,
ल भएन।
ओ जस्तोलाई सपोर्ट चाहिन्छ क्या पहिला।
अनि यहाँ त बाहिरबाट त यसरी ठेल्ने त हो
अनि यहाँनिर एउटा अर्को प्वाल बनाएर अनि यसरी खोल्ने के।
अनि यहाँबाट फेरि यता। मोबाइलको मेमोरी त ह्याङ भयो, मान्छे दिमागै ह्याङ बनाउने रहेछ नि।
काम गरेको के हो त? कुखुरा हुने ठाउँ बनाउन भनेको त त्यो त ढोकै बल्ल पो गर्ने सधैँ भाइ।
तँ कुखुरा कसरी ल्याउने, कहाँबाट ल्याउने, त्यतातिर फोकस गर।
कुखुरा त दाइ भइहाल्छ नि भनेको, अब खोर बनाउनु त यस्तो रमाइलो पो, कुखुरा खोज्नु जाँदा कस्तो होला त?
घुम्दा जाँदा त छुट्छ कि।
ल सिकारुले बनाएको कुखुराको खोर।
तर यार उमेदाई भनेको उमेदाई नै हो यार। यस्ता मैले अरूले गरेको र उमेदाले नगरेको के मिल्थ्यो है। कपाल हेर्नु नि, कपाल त्यो भेडा जस्तो छैन, कालै भेडाको कपाल छ जस्तो लाग्छ कोही त।
यसले त समात्दै रहेछ नि त।
यसलाई उल्टो
ओ त्यो
कुबिर
बिस्तारै गर्नु, बिस्तारै आत्तिएर हुँदैन।
यिनीहरू हाँसे हाँसेको पिलास दिनु, त्यो बन्द गर्दा त्यो क्यामेरा।
कहाँ गयो त्यो पिलास?
अनि आहा हेर्नु भाउजू खोर।
ल यतिको भएपछि कुखुरा खोर भइहाल्यो नि। यतापट्टि पनि ढोका हाल्नु पर्ने, तर अब अहिले मैले धेरै कुखुरा ल्याउनु लागेको होइन। धेरै कुखुरा ल्याउने बेलामा त म राम्रो खोर बनाइहाल्छु भनेर यो अहिले टेम्पोररी मात्रै हो। यो यतिको थिँदै थियो नि भनेर यसको युज मात्रै गरेको हो। योलाई यतिकै छोडिदिने। अब ढुङ्गा टक्क यसमा कुखुरा पुकु पुकु गरेर चढेर चढ्छन्। अनि अब यही हो है कुखुराको खोरको आजको काम गराइ यतिको भयो। कुबेर जाउँ अब, कुखुरा त आज जसरी पनि ल्याउनुपर्छ।
ओके दाइ, ओके, गाउँभरि खोजेर भयो नि।
ल हिँड्छौँ, दिनभरिको काम सक्यो। अब हामी कुबेर र म दाजुभाइ यसकोमा गएर कुखुरा लिन जाने।
ओ
अनि यहाँ देवी दिदीकोमा दुध, भैँसीको दुध 1 लिटर यति भएपछि आजको काम तमाम।
पर्फेक्ट।
हाँस आज म भए बेलामा थिएन के, ए हाँस हेर्नु पर्यो।
आज दाइ
फोन गरेँ भनेको
यहीँबाट मैले अहिले दुध लिने पनि। हाई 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 देवी दिदी कता हुनुहुन्छ? यता के छ प्रकाश हालखबर? म अहिले छिर्छु, म बोतल मात्रै छोड्न आएको ल है। यी यहीँ राखिदिन्छु। जोडीको 1000। ए
यत्रो थियो त अहिले कस्तो भयो।
ल क्या मजाले फुल फुलाएको दिदीले यार। ऊ तल बाख्रा पनि छ। हाम्रो मिल्क दिने भैँसी चाहिँ त्यही हो। ए कुबेर पख्न पखसँगै जाउँ। त्यो जयको घर कस्तो राम्रो देख्यो है, है ब्युटिफुल घर देखेको।
भेडा हेरी त दाइ।
ल हेर कुबेरको भेडा आज कपाल काटिदिएको अरे। सुन्तला बाजे पनि हुनु त रहेछ। ल हेर यहाँ त नेपाली भएपछि यत्तिको चाहिँ गर्नुपर्छ है। आराम सबै सन्चै चिया खाँदै। ल राजा कति नामी कति नामी। बुवा मलाई एउटा यस्तै कुकुर खोजिदिनु पर्यो कि गाउँमा। मलाई काठमाडौँबाट ल्याएको कुकुर भएन।
तँलाई कुकुर खोजेर के गरौँ म?
के गरौँ
बाख्रा खोजेर के गरौँ?
के गरौँ? मलाई अहिले यो कुखुरा नै हजुरले त्यही भन्छ नि जसलाई, ए म दिन्न कुखुरो।
खोइ कुखुरा खोइ त उति रिमा खोइ।
मलाई जसरी पनि कुखुरो दिनु पर्यो।
भाउजू भोलि आउने, भोलि पर्सितिर।
केही नखाने केही नखाने। हामी भर्खर कुबेर सोचे त भर्खर खाएर आएको कि नि भन्छ।
दही खाँदैनस्? दही बाजेले खान्छ जाओस् बनाएर मेटेको नाति होस्।
ल दही ल्याऊ ल, दही ल्याऊ ल, दही ल्याऊ, दही ल्याऊ।
के हो यो बत्ती चौकी?
यो
भिडियो खिचेर अब
अस्ति नै हजुरको त्यो चस्मा लगाएको त्यही यसबाट खिचे त हो नि।
त्यो कुकुरलाई पो माया गर्छ, ठुलाको किरो
यसबाट खिच्यो है त।
मलाई हामी सुन्छ न, मलाई अहिले यहाँ आउने बित्तिकै तैँले किन पाल्नु पर्यो कुखुरो भन्छन् जस्तो त लागेको थियो। त अब फेरि कुन दिन काठमाडौँ जाने हो, कुन दिन यसरी काठमाडौँ जाने?
त्यो बाख्रा खाइदियो काबीले, कुखुरा 25वटा कुखुरा खाइदियो।
अब जतिवटा खाइदिने, म आइसकेपछि अब फेरि गर्ने नि त।
अनि 2 दिन गर्छ, 3 दिनको दिन लुत्तै हिँडिहाल्छ।
अनि छोरो राखेको छु त नि, हजुरको छोरो राखेपछि अनि म लुत्तो हिँडे पनि त्यो छोरोले खुत्तो पार्न पाउँछ?
अहिले बिमारी भयो, अस्ति ज्वरो आएर पो गएको त, बिमारी भएर गएको अस्ति त।
हजुर
आइज न आइज, यहाँ बस्छ आइज।
अस्ति बिमारी भएर गएको
को बिरामी?
ज्वरो आएर गएको अरे नि त,
दसैँ यहीँ मनाउने, गाउँमा मनाउने थियो, सोचाइ जानु पर्यो।
यो ज्वरो आएर
कस्तो भयो दसैँ हजुरहरूको?
राम्रो रमाइलो हो।
हो
यसलाई ज्वरो त अर्थको लागि आएकै होइन, त्यही काम गर्यो ज्वरो आयो।
जमरा समरा लाएर कसैले फोटो खिचेर
यो बुढालाई त म त अहिले यसैले दिउँ कि क्या हो?
या सुन, म भनेको हुन त तँ माइलो बाउको नाति, म अन्तरेको छोरो, एउटै हो है, एउटै भनेर हुँदैन।
एउटै हो त नि।
तँ भनेको बालखादेखि नै ज्याम सुन्तला जस्तो, म भनेको ज्यामिर जस्तो। म गोरु जोत्न पनि सक्छु, कोदालो खन्न पनि सक्छु, अनि त्यही भयो।
ज्यामिर जस्तै नै होइन बुढा, तिमी त कुरो जस्तो, कुरो जस्तो झुस होइन, आफूले आफूलाई ज्यामिर रे।
अनि त्यो भएको हुनाले अनि तँलाई ज्वरो आएको त्यही हो।
हो, बच्चादेखि गरे भए त ज्वरै आउँदैन थियो नि।
ज्वरो आउँदैन नि।
खास कुरो चाहिँ कुखुरा लिन आएको म। तिनवटा गतिलो गतिलो कुखुरा छ अरे।
यो लगेर पाल्ने भनेर
खोर बनाइसकेँ आज दिनभरि खोर बनाएको। जसरी पनि कुखुरा ल्याऊ भनेको छिन् बुढीले, अब मलाई अरू केही थाहा छैन।
एउटाले आठवटा हिजो बच्चा झिकेको, त्यो नलाने
त्यो नलाने म। त्यो सानो भयो नि त,
आठवटा
थाहा पाएँ मैले। 8वटा तल्ला छ, हिजो भर्खर पारेको त्यो थाहा पाएँ। त्योभन्दा अर्को चाहिँ त्योसँग दुईवटा छ अरे नि त।
दुई माउ छ,
हो त्यो वाला चाहिँ के
त्यो माउ त दिन्न नि बच्चा बच्चा।
बच्चा बच्चा मात्र दिने, माउ कुन दिने त? माउ कुन दिने त?
हुँदैन,
माउ कुनै नदिने?
दुईटा माउ छ।
अनि एउटा एउटा गरौँ न त। म कुबेरसँग कुरा गर्छु त्यसो भए।
तेरो कुबेरको होइन।
होइन होइन, रिकमा थिएँ अहिले घरमा एक्लै छेँ। धन्यवाद हजुर। पर्दैन घटघटी यसमै।
खानु खानु सुन्नु पर्दैन।
Thank you.
अहिले
होइन होइन, पुग्यो पुग्यो।
टोइलेट जाने काम त्यही हो। पैसा त
अग्रिम अग्रिम।
5000 जति दिनु
कुबेरको खोर चाहिँ हो।
हौ, 5000 जति पैसा।
हौ 5000 जति त्यो 8वटा चल्ला, त्यो सानो पाउ माउ पोथी सबै गरेर।
के रे?
यही हो दाइले लाने। तल ठुल्ठुलो भइसकेको कि तिनवटा छ।
यो यही दुईटा चल्ला र त्यो माउ तिनवटा छ। ए साथीहरू आऊ ल बाहिर, अब आज हामी मेथाङतिर लाग्ने। त्यो ढोको कसले तानिरहेको छ त्यो? त्यहाँभित्र बाख्रा छ क्या हो? ए त्यही त। हजुर हेरौँ न, हेर्नु हेर्नु। आहा निता नि हेर। कालु आऊ यहाँ, आऊ आऊ आऊ। वाउ वाउ। कसलाई बोलाएको?
आइज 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 आइज
ए ए पाठोलाई दुध खुवाउनु लाग्यो।
आइज
ल हेरौँ हेरौँ एकछिन पाठोलाई दुध खुवाएको।
आइज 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 आइज।
आमामामामामामा। आहा
उता मर।
यो दुध चाहिँ के को दुध हो?
गाईको दुध हो, आमाको थुन काना छ, एउटा मात्रै छ थुन।
ए अँ
उफ, केही छोरालाई मात्रै दिन्छ, छोरीले खान पाउँदैन।
अँ ल हेर त्यो पल्केको। ओइ ओइ त्यहाँ त्यो झार्ने भयो त्यसले। यहाँले यहाँले यहाँले। अँ ल लिस्यो, यो झारेछ,
बिगार्ने मरियो।
बिग्रिँदैन। टोकेर कत्रो पाल पारिसकेको छ त्यो।
यो बनाएको खान्छ लाला।
ल बिस्तारै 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 फुल हाल्नु हो क्या।
हामीलाई देखाउन जोसिया हुन् कि बुढा?
हो के
म त यसरी खुवाउँछु भनेर जोसिएर धेरै हालेँ बुढाले। ओइ तँलाई पुगेन पुगेन, तिमीलाई पुगेन।
अँ त्यसले त एकैछिन पारिहाल्यो।
उता म
बोली त बुवाको कस्तो मिठो छ है।
यता सुन्नु, 4-5 दिनमा फुल पार्छ अरे, भाले खोजिराख्नु नि।
अँ ल ल ल हुन्छ हुन्छ। ए
मास्नेहरू
कहाँ मास्छ त अनि? म यो अन्डा खानको लागि चल्ला बनाउनको लागि हो यो पुरै है बुवा। Thank you बुवा, I love you. खै I love you to भनेको। कुबेर, त्यो तिनवटा चल्लाको नाम मैले राखिसकेँ, बादल वर्षा बिजुली।
हजुर भन्नुहोस् दाइ।
कि बादल वर्षा बिजुली कि सागर कृष्ण बसन्ते?
ओके।
रिक्माले पो मान्ने हो कि नमान्ने हो? फेरि चप्पल चुडियो कि मेरो कस्तो टाइममा। जाउँ जाउँ जाउँ। यहाँ म कतिचोटि लडिसकेको छु है,
केही छैन क्या बाबु जाने हो नि त, टेलर जाने हो क्या दाइ?
चप्पल चुडिएको बेलामा। यो कुखुरा त मेरो अरू भ्लगरमा हेर्दै गरौँला, तर लुक एट the sunset. हाम्रोबाट चाहिँ फेरि सनराइज मात्रै देख्छ, एकदम ब्युटिफुल। सनसेट चाहिँ ठ्याक्कै उल्टोपट्टि पर्छ क्या। आजबाट हाम्रो परिवार बढ्यो, यिनी र यिनका तिनवटा। कुर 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 कुर, यस्तो रमाइलो लागिरहेको छ नि मलाई। ल कुखुरा पनि ल्याइयो, भैँसीको दुध पनि ल्याइयो। Let's go. Rikma Manole, look what we have. आजबाट हाम्रो परिवार बढेको छ। आइज तल, लास्ट क्युट नि यहाँ आइज न। Welcome to Mitheng. आऊ। यिनीहरू अब यो नयाँ ठाउँ भएर आत्ते एकछिन,
केही हाल्दिनँ, भात छैन ल हाल्दिनँ।
अब त मजा आइहाल्यो नि। केही ल्याएन रिक्मा यसो यिनीहरूलाई।
भात छ भाउजू अलिकति ल्याउनु त।
उता उता जाऊ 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 बाबु नानीहरू जाऊ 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 जाऊ।
हाई
हाई।
अँध्यारै भयो यार आज, what a day यार आज। खोरमै हालिदिउँ न त, पानी पनि पर्न लाग्यो भाइ, अँध्यारो भयो।
के खान्छ एकछिन, अब खान्छ क्या, बानी छैन त्यही भएर।
खोरमै हालिदिउँ न नत्र। कस्तो लाग्यो त रिक्मा?
नौलो हो क्या लिएर
Very chickeny.
के भात
ल जाऊ, टेम्पोररी हो, टेम्पोररी। ठिक छ,
पछि होइन कुबेर, तिम्रो घरबाट
ए अब त यहाँ।
न्यानो देखेछ
आएर यता।
यो नयाँ भएर एकैछिन यिनीहरू आत्तिएको हो, बिस्तारै युज टु भएपछि त अब भोलिदेखि चाहिँ यहाँ त अब रमिता हुन्छ, रमिता। खै हेरौँ त, सागर कृष्ण बसन्ते हुन्छ नाम, बादल वर्षा बिजुली नो, अब कम अप विथ the name. ल thank you very much for watching. आज बबाल रमाइलो भयो। अब भोलिदेखि कुखुराको के हुन्छ कसो हुन्छ नेक्स्ट भिडियोमा है त।
पनि राख न।
See ya.